आदरणीय मित्रजन, हजुर सबैलाई म नमस्कार गर्न चाहन्छु। आज तपाईँहरूलाई शिखा कसरी बाँध्नुपर्छ, शिखा नबाँधेमा सन्ध्या पूजा कुनै पनि गर्न हुँदैन, उसले गरेको फल पनि प्राप्त हुँदैन। त्यसो भएर शिखा बाँध्ने जान्नुपर्ने हुन्छ। शिखा बाँध्नलाई पहिले यस्तो गर्ने, यस्तो गर्ने, त्यसपछि फेरि यस्तो गर्ने, अनि फेरि यस्तो गर्ने, त्यसपछि यस्तो गरिसकेपछि यो शिखालाई लगेर यसरी चाहिँ नि बाँधिदिने। यति बाँधिसकेपछि यस्तो गर्ने यसलाई। अब यो शिखा तपाईँले गरेको कर्म पूजा हरेक चाहिँ पूर्ण हुन्छ यो शिखा बाँध्नाले। शिखा नबाँधेमा त्यो कुनै पनि गरेका पूजाहरू सफल हुन सक्दैन। अब यसलाई शिखालाई खोल्नलाई पनि यस्तो गर्यो भइहाल्यो, फेरि यो शिखालाई यसरी गर्यो, अनि यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गरेर अब यसलाई चाहिँ नि हामीले यसमा बाँध्ने, यस्तो गर्ने र बिग्रिहाल्यो, यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, त्यसपछि यति गरिसकेपछि अब यस्तो गर्ने र यो शिखा यसरी कस्ने, यसरी शिखा कसियो। अब यो निकाल्नु पऱ्यो भने फेरि यस्तो गर्ने, सरासर भइहाल्यो। र जुनसुकै पूजाको लागि पनि यो शिखा बाँध्नु आवश्यक छ। शिखा बाँधेन भने त्यो गरिएको कुनै पनि सन्ध्या पूजा, व्रत तप कुनै पनि चाहिँ नि पूर्ण फल दिन सक्दैन। तर जुनसुकै व्यक्तिले पनि शिखा राख्ने गर्नुपर्छ। ब्राह्मणको हकमा भने जुन ब्राह्मणले जाँड रक्सी बियर खान्छ, खाएको थियो भने उसले शिखा बाँधे पनि नबाँधे पनि उसको लागि कुनै चाहिँ नि हुन सक्दैन। अन्यको लागि भने शिखा बाँध्नु नै पर्छ। शिखा नबाँधेमा कुनै पनि पूजा सफल हुन सक्दैन। अहिले म हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।